संसारको सबभन्दा बढी शक्ति नारीको यौवन र सुन्दरता हो। चाणक्य। उनी एक शिक्षक, दार्शनिक, अर्थशास्त्री र राजनीतिज्ञ थिए, जसले भारतीय राजनीतिक ग्रन्थ अर्थशास्त्र पनि लेखेका छन्। उनले मौर्य वंशको स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेका थिए र उनको नीतिहरू अनुसरण गरेर मात्रै चन्द्रगुप्त मौर्य सम्राट बन्न सक्थे। चाणक्यले आफ्नो नीतिहरूमा मानव समाजको कल्याणमा केन्द्रित छ। यससँग सम्बन्धित धेरै कुराहरू उल्लेख गरिएको छ। चाणक्य नीतिलाई मान्ने र अनुसरण गर्ने व्यक्तिहरू आफ्नो जीवनमा हरेक कार्यमा हरेक क्षेत्रमा सफल हुनेछन्। उहाँका नीतिहरूले हामीलाई जीवनमा सही मार्गनिर्देशन दिनेछ। त्यसैले आज हामीले चाणक्य नीतिका उत्कृष्ट 101 भन्दा बढी ज्ञानहरूलाई लिएर आएका छौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ पहिलो ज्ञानबाट। यदि कोही मान्छेसँग पैसा छैन भने त्यो व्यक्ति गरिब होइन। गरिब त त्यो व्यक्ति हो जोसँग ज्ञान छैन। ज्ञान नभएको मान्छे साँच्चै नै गरिब हुन्छ। लोभीलाई पैसा दिएर जित्न सकिन्छ, मूर्खलाई मनले जित्न सकिन्छ र ज्ञानीलाई सत्यले मात्र जित्न सकिन्छ। सन्तुलित मन जस्तो तपस्या छैन, सन्तुष्टि जस्तो सुख छैन, लोभ जस्तो रोग छैन र दया जस्तो पुण्य छैन। कामुकता जस्तो डरलाग्दो विश्वमा कुनै पनि विनाशकारी रोग छैन। अल्छीको कुनै वर्तमान वा भविष्य हुँदैन। मानिसले यस्तो ठाउँमा बस्नु उचित हुँदैन जहाँ मानिसहरूले कानुनको डर मान्दैनन्, इज्जतको वास्ता गर्दैनन्, मानिसमा दया मायाको कमी छ र रचनात्मक कार्य गर्ने वातावरण र भविष्य छैन। अरूलाई छलकपट गरेर कमाएको धन अवश्य पनि नष्ट भएर जान्छ। जसरी सुकेको रुखले आगो लागेर सम्पूर्ण वनलाई जलाउँछ, त्यसैगरी दुष्ट पुत्रले सम्पूर्ण परिवारलाई नष्ट गरिदिन्छ। जो व्यक्तिले आफ्नो लक्ष्य बनाउन सक्दैन उसले कहिले पनि सफलता प्राप्त गर्दैन। पारिवारिक हैसियत र शारीरिक सौन्दर्यले व्यक्तिमा कुनै फरक पार्दैन। शिक्षाले व्यक्तिको व्यक्तित्वमा रहेको शक्ति, चरित्र, ज्ञान र गुणलाई मात्र महिमा दिन्छ। संसारको सबभन्दा बढी शक्ति नारीको यौवन र सुन्दरता हो। सर्पले विषालु नभए पनि विषालु भएको नाटक गर्नुपर्छ। घर, पत्नी, सन्तान र कमाइबाट सधैँ सन्तुष्ट हुन सिक्नुहोस्, तर ज्ञानबाट कहिले पनि सन्तुष्ट नबन्नुहोस्। सिंहलाई जङ्गलको राजा बनाउनमा कुनै पनि सभा वा समारोह गरिन्न। सिंह आफ्नै आफ्नो गुण र वीरताबाट राजा बन्छ। रोग, विपत्ति, अनिकाल र आक्रमणको समयमा जसले सहयोग गर्छ त्यही नै वास्तविक अर्थमा तपाईको साँचो भाइ हो। मानिसको मन नै उसको बन्धन वा स्वतन्त्रताको कारण हो। आफ्नो हैसियतभन्दा माथि वा तल हुने मान्छेसँग कहिले मित्रता नगर्नुहोस्। यस्तो मित्रताले तपाईलाई कहिले खुसी दिने छैन। सच्चा छोरो आज्ञाकारी हुन्छ, सच्चा पिता मायालु हुन्छ र सच्चा साथी इमान्दार हुन्छ। आफ्नो व्यवहारमा धेरै सोझो नबन्नु, किनकि जङ्गलमा ज्यादा सिधा रुख काटिएका छन् र बाङ्गोलाई उभिएको देख्न सकिन्छ। जबसम्म शत्रुको कमजोरी थाहा हुँदैन तबसम्म उसलाई मैत्रीपूर्ण व्यवहार गर्नुपर्छ। एक मूर्ख व्यक्तिको लागि किताब जति उपयोगी हुन्छ त्यति एक अन्धो व्यक्तिका लागि ऐना। तपाई जुन कुराको लागि लायक हुनुहुन्छ त्योभन्दा कममा कहिले नबस्नुहोस्। यो अभिमान होइन, स्वाभिमान हो। सबभन्दा ठुलो गुरुमन्त्र यो हो, आफ्नो गोप्य कुरा कसैलाई नभन्नुहोस्, यसले तपाईलाई नष्ट गर्नेछ। फूलको सुगन्ध हावाको दिशामा मात्रै फैलिन्छ, तर मानिसको सद्भाव सबैतिर फैलिन्छ। बुद्धिमान मानिसले आफ्ना सन्तानलाई होसियारीपूर्वक हुर्काउँछन्, किनभने उच्च मनोबल भएको शिक्षित परिवारले मात्र समझदारीमा सच्चा आधार पाउँछ। हजारजना गुण नभएका छोराहरू हुनुभन्दा एउटा मात्र गुण भएको छोरा हुनु उत्तम हुन्छ। नदीहरू, हतियार बोक्ने पुरुषहरू, जनावरहरू, महिला र राजपरिवारका सदस्यहरूलाई कहिले विश्वास नगर्नुहोस्। नदीको किनारमा रुखहरू, अर्को पुरुषको घरमा एक महिला र सल्लाह बिनाको राजा निसन्देह विनाशमा छिटो लैजान्छ। मूर्खको उपदेश सुन्नुभन्दा बुद्धिमान मानिसको गाली सुन्नु बेस हुन्छ। सुनका हजारौं मुद्रा दिए पनि जीवनको एक क्षण किन्न सकिन्न। जसको आचरण दुष्ट छ, जसको दृष्टि अपवित्र छ र जो आफ्नो दृष्टिको लागि प्रसिद्ध छ, त्यस्तो व्यक्तिहरूसँग जसले मित्रता गर्छ उसको मित्रता चाँडै नष्ट हुन्छ। तपाईले के गर्ने बारे सोच्नु भएको छ भनेर कहिले खुलासा नगर्नुहोस् र बुद्धिमानी परिषदद्वारा यसलाई गोप्य राख्नुहोस् र यसलाई कार्यमा ल्याउन सङ्कल्पित हुनुहोस्। साँचो मित्र त्यो हो जसले हामीलाई दुश्मनको भूमिमा विपत्ति वा युद्धको समयमा साथ छोड्दैन।
पत्नीबाट बिछोड, प्रियजनबाट अपहेलना, युद्धमा छोडिएको शत्रु, दुष्ट राजाको सेवा र गरिबी, यी 6 प्रकारका समस्याहरूले मानिसलाई बिना आगोले पनि जलाउँछ। आफ्नो जीविकोपार्जन वा ज्ञान प्राप्त गर्न नसक्ने देशमा नबस्नुहोस्। मूर्खलाई सल्लाह दिने, दुष्ट स्त्रीको ख्याल राख्ने, अल्छी र दुखी व्यक्तिको सङ्गत राख्नु अविवेक हो। इमान्दारीपूर्वक काम गर्नेहरू सबभन्दा बढी खुसी हुन्छन्। मूर्खता साँच्चै पीडादायी छ र जवानी पनि पीडादायी छ, तर त्यो भन्दा पनि ज्यादा पीडा अरूको घरमा बस्नु हो। एक बुद्धिमानी व्यक्तिले सारस जस्तै आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्नुपर्छ र आफ्नो स्थान, समय र योग्यता जानेर आफ्नो उद्देश्य पूरा गर्नुपर्छ। पैसा आउँछ र जान्छ, जीवन पनि जान्छ आत्मासँगै। कुनै पनि चिज सधैँभरि रहँदैन, केवल एक मात्र चिज सधैँभरि रहन्छ, त्यो तपाईको विश्वास हो। कुनै पनि व्यक्तिको वर्तमान परिस्थितिको आधारमा उसको भविष्यको आकलन नगर्नुहोस्, किनकि समयसँग यस्तो शक्ति छ जसले आजको कोइलालाई भोलि चम्किलो हिरामा परिणत गर्न सक्छ। भगवान चित्रमा होइन, चरित्रमा बस्छन्। त्यसैले आफ्नो आत्मालाई मन्दिर बनाउनुहोस्। जब मानिसले सम्पत्ति गुमाउँछ, उसलाई साथी, पत्नी, नोकर र आफन्त सबैले छोड्छन् र जब उसले सम्पत्ति फिर्ता ल्याउँछ, ती सबै फिर्ता आउँछन्। त्यसैले धन सम्पत्ति सर्वोत्तम चिज हो। ईश्वरीय चरणमा उभिन चाहने व्यक्तिलाई वाणी शुद्धता, आमाको इन्द्रिय र दयालु हृदय चाहिन्छ। मान्छे धेरै इमान्दार हुनुहुँदैन। जङ्गलमा सिधा रुख पहिले काटिन्छन् र इमान्दार मान्छे पहिला ठगिन्छ। पुरुषको तुलनामा महिलामा भोक दोब्बर, लाज 4 गुणा, साहस 4 गुणा, पुण्य 6 गुणा र कामवासना 8 गुणा हुन्छ। बचत गरेको पैसा खर्च हुनबाट बचाउँछ, जसरी आउने ताजा पानीले स्थिर पानीलाई बाहिर जानबाट रोक्छ। यस धरतीमा रहेका 3 रत्न छन्, भोजन, पानी र दयालु शब्द। मूर्ख मानिसले ढुङ्गाका टुक्राहरूलाई पनि रत्न सम्झन्छन्। पैसा, साथी, पत्नी र राज्य फिर्ता पाउन सकिन्छ, तर शरीर गुम्यो भने फेरि कहिल्यै मिल्दैन। पैतृक सम्पत्ति 10 वर्षसम्म टिक्न सक्छ र 11औं वर्षमा मूल रकमसँगै गायब हुन्छ। आफ्नो धन योग्यलाई मात्र दिनुहोस्, अरूलाई कदापि नदिनुहोस्। सेवकलाई आफ्नो कर्तव्य पूरा गर्नमा, आफन्तलाई समस्यामा, साथीलाई दुःखमा र पत्नीलाई दुर्भाग्यमा राख्नुहोस्। दुष्ट मानिसहरूसँग व्यवहार गर्ने दुई तरिकाहरू छन्। एउटा तिनीहरूलाई व्यवस्था गर्ने र अर्को तिनीहरूबाट टाढा रहनु। ज्ञानी आमा बुवाले आफ्नो छोराछोरीहरूलाई सधैँ नैतिकताका साथ हुर्काउनुपर्छ, किनभने नैतिकताको ज्ञान भएको र राम्रो व्यवहार गर्ने छोराछोरीहरू आफ्नो परिवारको लागि गौरव बन्दछन्। हरेक पहाडमा माणिक हुँदैन, हात्तीको टाउकोमा मोती हुँदैन, ऋषिहरू सबै ठाउँमा भेटिँदैनन्, हरेक वनमा चन्दनको रुख हुँदैन। भगवान काठ, ढुङ्गा वा माटोको मूर्तिमा बास गर्नु हुँदैन। उहाँ हाम्रो विचारमा, हाम्रो भावनामा बास गर्नुहुन्छ। यही भावनाका साथ हामी यी मूर्तिहरूमा भगवान हुनुहुन्छ भन्ने विश्वास गर्छौँ। जो भविष्यको लागि तयार छ र जुनसुकै परिस्थितिमा चलाकीपूर्वक काम गर्छ, यी दुवै खुसी हुन्छन्, तर भाग्यमा निर्भर हुने नियतिवादी व्यक्ति बर्बाद हुन्छन्। अप्ठ्यारो समयमा धन जोगाउनुपर्छ। धन त्याग गरेर भए पनि श्रीमतीको रक्षा गर्नुपर्छ, तर आफ्नो धन सम्पत्ति आफन्त सबै त्यागेर भए पनि ज्यान जोगाउनुपर्छ। हरेक मित्रताको पछाडि कुनै न कुनै स्वार्थ हुन्छ। स्वार्थ बिनाको मित्रता हुँदैन। यो तितो सत्य हो। तिम्रो अगाडि मिठो बोल्ने तर पछाडि तिमीलाई बर्बाद गर्न खोज्ने मानिसबाट टाढा रहनुहोस्, किनकि ऊ विषले भरिएको भाँडो जस्तै हो, माथिबाट हेर्दा दुध जस्तै देखिन्छ। अपमानित भएर ज्यान जोगाउनु भन्दा मर्नु नै राम्रो हो। जिन्दगी गुमाउँदा एक पलको लागि मात्र दुख्छ, तर यसरी बाँच्दा जिन्दगीमा हरेक दिन अपमान हुन्छ। बितिसकेका कुरामा चिन्तित हुनुहुँदैन, न भविष्यको चिन्ता लिनुपर्छ। ज्ञानी मानिसले वर्तमानको मात्रै व्यवहार गर्दछन्। सर्पको दाँतमा, झिँगाको मुखमा र बिच्छीको डङ्कमा विष हुन्छ, तर दुष्ट मानिसको यो भन्दा बढी छ। अशिक्षित मानिसको जीवन कुकुरको पुच्छर जस्तै बेकार हुन्छ, जसले न आफ्नो पछाडिको छेउ छोप्छ न किराको टोकाइबाट बचाउँछ। जीवनमा केही सिक्ने समयमा, व्यापार गर्ने समयमा र भोजन गर्ने समयमा लजालु स्वभावलाई हटाइदिनुहोस्। जो आफ्नो परिवारसँग अत्याधिक मात्रामा जोडिएको हुन्छ, उसलाई हरेक समय भय र चिन्ताको डर हुन्छ। तपाई सधैँ खुसी रहनु तपाईको दुश्मनको लागि सबैभन्दा ठुलो सजाय हो।
जो हाम्रो मनमा बस्छ ऊ धेरै टाढा भए पनि नजिक हुन्छ, तर जो हाम्रो मनमा छैन ऊ साँच्चीकै नजिक भए पनि टाढा हुन्छ। धर्मी आचरणले सफलताको उच्च जन्म दिन्छ। नैतिक उत्कृष्टता व्यक्तिगत सौन्दर्यको गहना हो। मानिसको उत्पत्ति उसको व्यवहारबाट गर्न सकिन्छ। उसको उत्पत्ति स्थान उसको आवाजबाट अनुमान गर्न सकिन्छ र उसको खानाको मात्राले उसको पेटको आकार अनुमान गर्न सकिन्छ। पृथ्वी सत्यको शक्तिद्वारा समर्पित छ। यो सत्यको शक्ति हो जसले सूर्यको किरण वा हावाको प्रवाहलाई उडाउँछ। वास्तवमा सबै कुरा सत्यमा आधारित छ। क्रोध मृत्युको देवता यमराजको अवतार, तीर्थ नर्कमा लैजाने वैतरणी जस्तै ज्ञान भनेको कामधेनु हो र सन्तुष्टि भनेको इन्द्रियको बगैँचा हो। दुष्ट मानिसमा पवित्रता कहिले पनि आउन सक्दैन। नीमको रुखलाई टुप्पोदेखि जरासम्म दुध र घिउले छर्केर पालन पोषण गरे पनि त्यो कहिले पनि मिठो हुँदैन। हामीले सधैँ त्यो कुरा बोल्नुपर्छ जसबाट हामी आशावादीको अपेक्षा गर्छौँ। जसरी सिकारीले मृग मार्न खोज्दा मिठो गीत गाउँछ, त्यसरी नै उसलाई प्रसन्न तुल्याउँछ। विद्वान व्यक्तिलाई मानिसहरूले सम्मान गर्दछन्। विद्वान व्यक्तिले आफ्नो ज्ञानको कारण सबै ठाउँमा आदर पाउँछन्। वास्तवमा ज्ञानको आदर सबै ठाउँमा हुन्छ। जो मानिस सबै प्राणीका लागि दया र करुणा राख्दछ ऊ निश्चित रूपमा धार्मिक हो। उसलाई आफ्नो धार्मिकता प्रमाणित गर्न कुनै धार्मिक प्रतीक वा चिन्हको आवश्यकता पर्दैन। जहाँ यी पाँच व्यक्ति हुँदैनन् त्यहाँ एक दिन पनि नबस्नुहोस्। धनी, वेद ज्ञानमा निपुण ब्राह्मण, राजा, नदी र वैद्य। कठोर व्यक्तिलाई नरम बनाउनुपर्छ। टाढाका मान्छेलाई आफूतर्फ आकर्षित गर्नुपर्छ। यदि उनीहरूले हामीलाई महान बनाउँछन् भने आफ्नो लक्ष्य सम्झेर पनि सधैँ माया गर्नुपर्छ। ज्ञान पवित्र कमल जस्तै हो र यो एक वृक्ष जस्तै हो जसले हरेक मौसममा फल दिन्छ। ज्ञानले अज्ञात क्षेत्रमा सुरक्षा प्रदान गर्छ र तपाईलाई पुरस्कार दिन्छ। मानिस एक्लै जन्मन्छ र एक्लै मर्छ। उसले एक्लै आफ्नो कर्मको राम्रो र नराम्रो परिणाम भोग्छ। आध्यात्मिक शक्तिको अमृतमा तृप्त भएका मानिसहरूले जुन सुख शान्ति प्राप्त गर्दछन् त्यो लोभी मानिसहरूले बेचैन भौतारिएर प्राप्त गर्दैनन्। ब्राह्मणको बल उसको ज्ञानमा हुन्छ, राजाको बल उसको सेनामा हुन्छ र पवित्र व्यक्तिको बल उसको सेवा गर्ने दृष्टिकोणमा हुन्छ। सिंहबाट सिक्न सकिने एउटा उत्कृष्ट कुरा यो हो कि मानिसले जे गर्न चाहन्छ त्यो पुरा हृदय र कडा मिहिनेतले गर्नुपर्छ। अज्ञानताले मानिसलाई हराउँछ, सेनापति बिना सिपाहीलाई हराउँछ र पति बिना महिलालाई हराउँछ। जसको ध्यान किताबमा सीमित छ र जसको धन अरूको हातमा छ उसले न ज्ञानको उपयोग गर्न सक्छ न पैसाको आवश्यकता पर्दा। ज्ञानीमा गुण र मूर्खतामा दोष हुने भएकाले सयौं मूर्खभन्दा एउटा ज्ञानी व्यक्ति ठुलो हुन्छ। अरूको अगाडि शत्रुलाई पनि गाली नगर्नुहोस्। आफ्नै श्रीमती, घरको खाना र इमान्दारीपूर्वक कमाएको धन, यी तीन चिज भएका व्यक्ति सधैँ सन्तोष रहन्छन्। विद्वानहरू उनीहरूबाट शिक्षा लिएर आफ्ना शिक्षकहरूलाई छोड्छन् र पशुहरू जलेको जङ्गललाई छोड्दछन्। अत्याधिक सुन्दरताले सीताको अपहरण भयो, अत्याधिक अभिमानले रावणलाई मार्यो र अत्याधिक दानले राजा बलिलाई गम्भीर समस्या पार्यो। त्यसैले कुनै पनि चीजको अति खराब हुन्छ। बुद्धिमान पुरुषले गरिब भए पनि सम्मानित परिवारको केटीसँग विवाह गर्नुपर्छ। इज्जतको हैसियत भएको परिवारसँग विवाह गर्नु राम्रो हुन्छ। पटक मानिसको महत्वाकांक्षा जागृत भएपछि उसलाई कसैले रोक्न सक्दैन। एक व्यापारीका लागि कुनै पनि देश टाढा हुन सक्दैन। एक बुद्धिमान मानिसका लागि विदेश भन्ने चिज हुँदैन। जहाँ जान्छ त्यहीँ सम्मान पाउँछ। जो व्यक्ति भविष्यमा आउने समस्याहरूलाई बुझेर आफ्नो बुद्धिले सामना गर्न तयार हुन्छन् त्यो व्यक्ति सदैव खुसी रहन्छ। जो व्यक्ति राम्रो दिनको कुरा गर्दै काम नगरी निष्क्रिय रहन्छ त्यो व्यक्तिको जीवनमा कहिले सुख आउँदैन। यदि तपाईले दुष्ट मानिस र सर्पबीच छनौट गर्नुपर्छ भने सर्पलाई रोज्नुहोस्, किनकि सर्पले तपाईलाई आत्मरक्षाका लागि मात्र डस्छ, तर दुष्ट मानिसले कुनै पनि कारण र कुनै पनि समयमा वा सधैँ टोक्छ। कुनै पनि काम सुरु गर्नु अघि सधैँ आफूलाई तीनवटा प्रश्न सोध्नुहोस्। म यो किन गरिरहेको छु? यसको नतिजा के छ? र म के सफल हुनेछु? यी प्रश्नहरूको सन्तोषजनक जवाफ पाएपछि मात्र गहिरेर सोच्नुहोस् र अगाडि बढ्नुहोस्। जहाँ जीविकोपार्जनको कुनै साधन छैन, जहाँ जनतामा भाइचाराको सम्बन्ध छैन, जहाँ जनतामा लाज छैन, बुद्धि छैन, जहाँ परोपकारको झुकाव छैन, त्यो देशमा बुद्धिमानी मानिस कहिले जानुहुँदैन। शिक्षा सबभन्दा असल साथी हो। शिक्षित व्यक्तिले सबैतिर इज्जत पाउँछन्। शिक्षाले युवावस्था र सौन्दर्यलाई पराजित गर्छ। अशिक्षित व्यक्ति चाहे जतिसुकै असल होस् वा जुनसुकै परिवारको होस्, त्यो फूल जस्तै बेकार हुन्छ जसको कुनै रङ र सुगन्ध हुँदैन। जसरी आमाले आफ्नो सन्तानको रक्षा गर्छिन्, त्यसरी नै कठिन परिस्थितिमा पनि ज्ञानले मानिसहरूको रक्षा गर्दछ। सबैभन्दा प्रतिकूल समयमा पनि एक बुद्धिमान व्यक्तिले आफ्नो बुद्धि मार्फत सबै कुरा ह्यान्डल गर्न सक्छ र आफ्नो लागि बाटो बनाउन सक्छ। जसरी ऐनाले मानिसको अनुहार झल्काउँछ, त्यसरी नै उसको व्यक्तित्व उसको साथी छनौटमा झल्किन्छ। मित्रता र चिनजानमा सधैँ होसियार हुनुपर्छ, किनकि साथी भनेको व्यक्तिको भित्री झुकाव र प्रवृत्तिको विस्तार हो। हजारजना गुण नभएका छोराहरू हुनुभन्दा एउटै गुण भएको छोरो हुनु उत्तम हुन्छ, किनकि एउटै चन्द्रमाले अन्धकारलाई हटाउन सक्छ, तर लाखौं ताराहरू भए पनि त्यो अन्धकारलाई हटाउन सक्दैनन्। पहिलो 5 वर्ष बच्चाहरूलाई राजा जस्तो व्यवहार गर्नुहोस्। त्यसपछि जबसम्म 16 वर्षसम्मका हुँदैनन् त्यतिन्जेलसम्म साथीको जस्तो व्यवहार गर्नुहोस्। तपाईका हुर्केका बच्चाहरू तपाईका सबैभन्दा मिल्ने साथी हुन्। जसरी सुगन्धित रुखको फूलले जङ्गलभरि आफ्नो सुगन्ध फैलाउँछ, त्यसरी नै एउटा योग्य छोराले सम्पूर्ण परिवार, समुदाय र देशको गौरव गराउँछ। जसको छोराछोरी आज्ञाकारी छन्, जसको पत्नी आचरण उसको इच्छा अनुसार हुन्छ र जो आफ्नो धनमा सन्तुष्ट हुन्छ, उसको लागि यो धरती नै स्वर्ग हुन्छ। तपाईको जति नै मिल्ने साथी भए पनि उसलाई कहिले विश्वास नगर्नुहोस्, किनकि यदि ऊ तपाईसँग कुनै दिन रिसायो भने उसले तपाईको सबै गोप्य कुरा खोल्न सक्छ। खाली बस्दा अभ्यासको नष्ट हुन्छ, अरूलाई हेरचाह गर्न दिँदा पैसाको बर्बाद हुन्छ। गलत तरिकाले किसानले बिउ रोप्दा बिउको नष्ट हुन्छ र सेनापति भएन भने सेनाको नष्ट हुन्छ। धर्म र दया नभएको मानिस, आध्यात्मिक ज्ञान नभएको गुरु अनुहारमा घृणा भएको पत्नी र स्नेहहीन आफन्तलाई आजदेखि आफ्नो जीवनबाट हटाउनुहोस्। चाणक्य नीतिका यी महत्त्वपूर्ण र शक्तिशाली भनाइहरूले तपाईको जीवनमा गहिरो र सकारात्मक प्रभाव पार्नेछ भन्ने हामीले आशा गरेका छौँ।